म तपाईहरुलाई भन्न चाहन्छु, गत वर्ष मैले एउटा घोषणा गरेको थिएँ, तपाईहरुले सुन्नुभयो कि भएन रे। मैले भने तपाईहरुलाई धनी हुन मन छ भने काम गर्नुहोस्, धनी हुन मन छ भने दिमाग च्याउनुहोस्, यदि भातै मात्रै खान मन छ भने सुतेकै ठाउँमा पनि जनतालाई भात खुवाउने जिम्मा सरकारले लिन्छ, म लिन्छु। मैले गत वर्ष भात खानका लागि मान्छेले मरिहत्ते गर्नु पर्दैन। त्यो मैले पोहोर साल नै घोषणा गरेको, भात खानलाई सुतेकै ठाउँमा पनि ल्याएर भात।
ओहो हो त, त्यसो भए त केपी बाले सुती सुती भात मासु भित्रै खुवाउने भए त किन यहाँ अर्काको देशमा मरिमरि काम गर्नु? अब त नेपाल आएर कोठाभित्र सुती सुती भात खानु पर्यो हो साथीहरू। जाउँ हो जाउँ, म त लागेँ अब। हेर्नुहोस्, थुक्क उखाने, अलिकति केही भन्न पनि लाज लाग्छ कि लाग्दैन? अलिकति केही भाषण गर्न पनि लाज लाग्छ कि लाग्दैन? हुने चाहिने कुरा पो बोल्नु पर्यो त नि। अनि जनता चाहिँ जनता के भएका होलान्? अनि ताली पड्काउँछन् त्यसले, त्यो भन्दा पनि पत्याउँछन् जे भने पनि। त्यस्ता उखानेलाई घोक्रे ढ्याक लगाएर निकाल्नु पर्ने। तेरो साले चुतिया चोर काहीँका भ्रष्टाचारी।